हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छु। आशा गर्दछु हजुरहरूको परिवार पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेँ, त्यो पनि बाहिरदेखि। अनि आज चाहिँ चाँडै उठेर मैले कपडा सपडा पनि धोइसकिसकेर अनि भ्लग स्टार्ट गरेको। हेर्नु है त, आजको मौसम पनि देखाइहाल्छु कस्तो छ भनेर हजुरहरूलाई। मैले धोइसकिसकेँ अनि आजको मौसम चाहिँ एकदम क्लियर छ, एकछिनमै पानी पर्नु पनि सक्छ, देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई कस्तो छ सन्चो बिसन्चो कमेन्ट गर्नुहोला। अनि के के गर्नेछौँ भनेर त देखाउने नै छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। मजाले फलाउनु भएको खोर्सानी पनि बाफ्रे, दुई दुई डोका। यता भान्टा नगर न सानो। दादा तरकारी लिन आएको यहाँ, तरकारी क्याप्सिकम। नो भाइ, भाइले अहिले पिट्छ है। भाइ यहाँ आऊ, मोमोसँग जाने आऊ। तरकारी लिन आएको मोमोसँग र एक्लै जान्छु भन्छ है। आऊ यहाँ छोरो, यहाँ आउनु, यहाँ जिरो नजानु न भाइ, सँगै जाने क्या हामीसँगै, नजानु न अहिले। कसरी छ किलोको खोर्सानी? किलो कसरी छ यो माछे खोर्सानी? ए बाबा, दादालाई चलाउनु हुन्न।
अब अहिले यहाँ करेला छैन, करेला 20 रुपियाँ किलो त। यहाँ करेला छैन, करेला 20 रुपियाँ किलो, 20 रुपियाँ किलो, 20 रुपियाँ किलो करेला।
1-2 किलो होइन?
मैले घर ल्याएको 3 किलो करेला ल्याएको छु। ल हो, मैले 20 रुपियाँ किलो, लौका 10 रुपियाँ किलो, केही भाउ छैन।
ल ए आज त केही कन्टेन्ट पनि छैन। हेलो मेरो जेठानी दिदी, उहाँ टमाटर टिपेर आएर हात पनि थोडा कालो छैन। हाई, सब्सक्राइब गरिदिनु है सर्जला। आज त कन्टेन्ट पनि केही छैन साथीहरू। यहाँ म चिनाउँछु है, उहाँ चाहिँ मिस सुमित्रा, मिसेस सुमित्रा।
नमस्ते। जानु घाँस काट्नु म।
जान्छ नि काम नपाएर।
अनि यहाँ त सिया चाहिँ कसले हेर्छ?
हाई, मेरो छोरा यहाँ छ। हेलो नमस्ते पनि गरिदिनु बेबी, नमस्ते।
गोलभेडा त्यहाँ फोटोमा हाल्नुलाई कस्तो राम्रो फुल जस्तो टिपेर राखेको छु त्यहाँ, हेर्नु न।
खोइ अनि यहाँ नानी बाबु अनि ढोका कति सजिलो गरी भन्नुभएको हौ। अहिले टुप्लुक्क आइपुग्नु भयो भने फेरि खाएको नखाएको सबै निकालिदिनुहुन्छ। अनि हजुरहरूको के छ त साथी? हाम्रो त यस्तै छ, क्लाउड देख्न सक्नुहुन्छ। आज यस्तो छ मौसम। अनि आज चाहिँ कन्टेन्ट पनि केही छैन। मैले चाहिँ त्यही भएर आज ऱ्यान्डम भ्लग्स बनाउँदैछु, हेरेर माया गरिदिनु होला। स्टार्टिङ त मैले बिहानै गरिसकेको थिएँ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अनि अहिले चाहिँ तरकारीको सिजन छ, हेर्नु गाडी आएको आएकै गर्छ। अनि तरकारीहरू के लिन राम्रो राम्रो रे हुन्छ, गराउनु न त। अनि आज चाहिँ केही छैन कन्टेन्ट पनि, त्यही भएर यत्तिकै यत्तिकै छ भ्लग पनि। हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। म मात्र भएर पुग्दैन साथीहरू, उसको बुवा, उसको आमा अनि दादा दिदी सबै चाहिन्छ। मान्छेको छोराछोरीलाई आमा बाहेक कोही चाहिँदैन, मेरो छोरालाई चाहिँ सबै चाहिन्छ। देख्न सक्नुहुन्छ त्यहाँनिर यस्तो छ हालत। तपाईँहरूको बच्चा पनि यस्तै बदमासी हुन्छ कि हाम्रो मात्रै हो? हाम्रो भन्नाले मेरो मात्रै छोरा यस्तो, हेर्नु नि 24 घन्टा यस्तो गर्ने भनेको नटेर्ने, यो उमेरै यस्तो हो कि चकचक देखेर पनि म त घरिघरि त बौलाउन लाग्छु मेरो छोराको। ए हुन्न बाबा,
आउ छोरी नौ त्यहाँ बस्छ। मिस कल गर्नु नतान नानी।
अच्छा गुडुङ गरिरहेको छ। मौसम चाहिँ एकदम दिउँसभरि घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। यो चाहिँ हाम्रो घर अगाडि आँगनदेखि मैले भिडियो गरिरहेको छु। अनि अहिले चाहिँ तरकारीको सिजन छ नि त, अनि पुरै गाडीहरू आइरहेको छ। त्यही भएर बच्चाहरू चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ, बाहिर निस्किन दिन मिल्दैन, किनभने गाडी देख्न सक्नुहुन्छ तरकारीको गाडी लाइनै बसिरहेको हुन्छ। त्यही भएर यस्तो छ अहिलेको मौसम चाहिँ। अनि यहाँनिर हाम्रो चल्ला लिइदिनु भएको छ मम्मीहरूले 16वटा, यहाँनिर कराएर बसिरहेको छ।
मम्मीहरू जानुभएको छ आज चाहिँ खेत, हामी चाहिँ गएनौँ, आज चाहिँ हाम्रो छुट्टी। अनि मेरो छोरा मस्त यहाँ चलेर बसिरहेको छ खेलेर। है हुन्न, मोमो आयो हुन्छ खुट्टा छुचुन्द्रो अहिले लड्छ बाबा। हुन्न। फुल अब चाहिँ फुल फुल्ने मौसम पनि आयो। हाम्रो चाहिँ फुल फुलेपछि घर अगाडि यस्तो मजाले फुल्छ, यस्तो छ।
एनटिसी चाहिँ छैन, एनसिएल त होला नि।
ल गाडी त कति कति अब घर अगाडि रुम चाहिँ पुरै फोहोर हुने भयो। के अरे
एनटिसी चाहिँ छैन त, एनसिएल त होला नि।
तरकारीको टाइममा त यति धेरै गाडी आउँछ, रुम सफा गर्दा घर सफा गर्दाको हैरान।
हाम्रो बाइक के भएको हो त्यो?
एकछिनमा पानी परेर चिसो मौसम, कस्तो अँध्यारो भइरह। अहिले चाहिँ कुखुरा हाँस चल्ला छोड्ने समय हो। अनि मेरो खाना पकाउने साथसाथै मेरो खाना पकाउने टाइम। आकाश गडाङ गुडुङ गरिरहेछ। एक लड अर्को ठुलो भाले छोपिसकेर सानो सानो भन्दा नि ठुलो भन्दा यो मिडियम, अनि अर्को चाहिँ स्मल सबसे चल्लाहरू छ, त्यो चाहिँ पानी परेको भएर छोपिसकेको। अनि अहिले यो लोकलको चढ्ने पालो, गिरिराज भालेहरू चाहिँ छोपिसकेर यो खोलिदिने गरेको छ। रुटिन, डेली रुटिन भनेको यस्तै हो हाम्रो घरको। अब चाहिँ गाडी ननस्टप हिँड्ने हिँड्ने गर्छ, केटाकेटी चाहिँ एकदम जोगाउनुपर्छ। साथीहरू हजुरले यस्तो अनौठो टमाटर फलेको देख्नु भएको छ, हेर्नु न यहाँ यस्तो फली छ हौ एउटै झुप्पामा, फेरि होइन भन्नु होला है। कस्तो अजीब खालको टमाटर हो। कतिवटा 2 4 6वटा छ हेर्नु न एउटैमा। हेर्नु न कस्तो अजीब टमाटर छ कि 6वटा एउटैमा जोइन भएको। पढ्न सुरु गरेँ साथीहरू, पानीले पनि कहिले नछोड्ने भएर देख्न सक्नुहुन्छ। मेरो चाहिँ खाना बनाउने टाइम, खाना पाकिसक्यो, दाल नै बनाइसकेँ। आज चाहिँ मैले भान्टा बनाउन लागेको छु। म चाहिँ कसरी बनाउँछु भन्दाखेरि सुरुमै जिरा, अदुवा, लसुन, धनियाँ पिसिसकेँ, टमाटर काट्छु, खोर्सानी पनि पिसिसकेँ, स्वाट्टा सब रेडी गराउँछु। अनि त्यसपछि तेल राख्छु। म चाहिँ अर्कै तरिकाले बनाउँछु, अब मान्छेहरूको आफ्नो स्टाइल होला, तर मेरो चाहिँ छुट्टै छ। पख्नु है त, म हजुरहरूलाई देखाउँछु। तेल राखिसकेँ। अब तरकारी कति छ, तपाईँहरू चिल्लो कतिको खानुहुन्छ त्यही अनुसार तेल राख्नुहोस्। अनि त्यसपछि हाम्रो चाहिँ डेलीले ज्वानो मेथीहरू केही पनि खानुहुन्न, अनि फुराउनु चाहिँ केही पनि पाइँदैन यहाँ चाहिँ। त्यही भएर तेल मजाले तातेपछि टिन बजेर साउन्ड डिस्टर्ब आइरह होला। हेर्नु न एक्कासी कत्रो ठुलो पानी परिसक्यो एकैछिनमा। ल हेर्नु यहाँ मेरो चाहिँ तरकारी यहाँ तेल तातिसक्यो। म छिटो छिटो प्याज काटेर प्याज राख्छु, फुराउँछु म चाहिँ, किनभने ऊहरू पाँच फुरानहरू केही डेली खानु हुँदैन नि त, त्यही भएर प्याज ब्राउन हुन्जेल गरी चलाउने। टमाटर राखेँ। आवाज सुन्नु भएको छैन होला, पानीको उसले जस्ता बजेर यो किचनपट्टि माइन्ड नगर्नु होला। टमाटर राख्ने, अनि यो टमाटर मजाले पाकिसक्छ। भिजेन तपाईँहरू, त्यत्रो बाछी त आइरह। नानी बाबुहरू चाहिँ त्यहाँ छन्। हेर्नु यहाँ कत्रो पानी आएको ला। माछा स्टाइलले पकाउँछु कि, अनि मसलाहरू सबै पाकिसक्छ, मसला राखिदिइसकेँ।
लसुन, अदुवा, जिरा, धनियाँ अनि खोर्सानी पनि मैले पिसेरै हाल्दै, सदा डढाउँथेँ, भान्टामा चाहिँ पिसेरै हालेको कलर राम्रो आउँछ नि त, त्यही भएर देख्न सक्नुहुन्छ है। अब यो एकछिन पाक्नलाई छोडिदिन्छु अनि त्यसपछि म भेन्टा राख्छु। भेन्टा के भनेर बुझ्नुहुन्छ, अब ठाउँ अनुसार फरक फरक होला, हामी चाहिँ भेन्टै भन्छौँ, कसैले बैगुन भन्नुहुन्छ। प्याज पनि पाकिसकिसक्यो। अब एकछिन पानी तेल छुट्टिँदैछ, अब म भेन्टा राख्छु। एउटा हातले भिडियो बनाऊ, एउटा हातले उ गर्न त कस्तो गाह्रो हौ। अब यसलाई म सानो फ्लेम पारेर मजाले चलाएर पकाउने, त्यसपछि एकछिनमा देखाउँछु। अहिले चाहिँ अप्ठ्यारो भयो। मेरो भेन्टा चाहिँ अब एक लगभग रेडी हुन हुन लागिसक्यो। म चाहिँ यसरी नै बनाउँछु, यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। मेरो भेन्टा चाहिँ अब लगभग रेडी भयो। हेर्दैखेरि खाउँ खाउँ छैन त साथीहरू। ल अब खाना, दाल खाना अनि तरकारी रेडी भइसकिसक्यो। अब खान्छौँ, त्यसपछि माथि रुममा गएर भेट्छौँ। खानासाना खायोरी आइसकेर मैले बाबु सुताइसकिसकेँ। अनि आज चाहिँ त्यस्तो कामहरू पनि खासै केही थिएन अनि कन्टेन्ट पनि केही थिएन, अनि त्यही भएर मैले ऱ्यान्डम जिपिटी भ्लग लिएर आएको छु। हेरेर माया गरिदिनु होला। अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै आजलाई छुट्नेछु।